प्रस्तुत छ 2077 साल मङ्सिर 23 गते मंगलबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 8 तारिकको राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। राशिफलको यो अङ्कमा मैले चन्द्रमाको दैनिक गतिका आधारमा र त्यसको भेद र प्रतिभेद स्थानको सामान्य मूल्याङ्कन गरेर राशिफलको प्रभाव जुन तपाईको जन्म राशिको आधारमा पर्ने गर्दछ त्यसको वर्णन गरेको छु। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौर्यमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषण गर्ने क्रममा गरिने एउटा सामान्य विश्लेषण हो। यस कार्यक्रममा सुरुमा दैनिक पञ्चाङ्गको विवरण, दोस्रो खण्डमा दैनिक राशिफल र अन्तिममा देशका विभिन्न भागमा पर्ने मौसमको सामान्य प्रभावको वर्णन गरिनेछ। आफ्नो जन्मकुण्डलीको समग्र वस्तुस्थिति के कस्तो छ, आफ्नो जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन तपाईले मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। तपाईले मेरो मेल आइडी jkpkoirala@gmail.com मा मेल गरेर प्रश्नहरू टिपाउन सक्नुहुन्छ अथवा मोबाइलमै कुराकानी गरेर अर्थात् 9814348111 यो मेरो एनसेलको नम्बरमा हरेक बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। त्यसरी तपाईको व्यक्तिगत जानकारी लिएको कुनै शुल्क तिर्नु पर्दैन अनि कतै प्रसारण हुने अथवा रेकर्ड राखिने पनि गरिँदैन। यो सूचनाका साथमा अब आजको पञ्चाङ्ग, दैनिक पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2077 साल मङ्सिर 23 गते मंगलबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर महिनाको 8 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज गोरखकाली पूजा, भैरवाष्टमी, आज रुद्राभिषेक, शिववास जोरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन। चान्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष कछलागा अष्टमी तिथि दिउँसो 1:36 सम्म, त्यसपछि नवमी तिथि पूर्वा फाल्गुनी नक्षत्र दिउँसो 11:05 सम्म, त्यसपछि उत्तरा फाल्गुनी नक्षत्र चन्द्रमा सिंह राशिमा साँझ 4:47 सम्म, त्यसपछि कन्या राशिमा प्रीति योग मध्यरात्रि पूर्व 11:48 सम्म, त्यसपछि आयुष्मान योग सुरुमा कौलवकरण दिउँसो 1:36 सम्म, त्यसपछि तैतिलकरण मध्यरात्रिपछि 12:39 सम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा धूम्र योग, चन्द्रमाको रङ रातो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा ईशान, बारसोल उत्तर दिशामा, काल राहु पश्चिम दिशामा। सूर्योदय बिहान 6:44 सूर्यास्त साँझ 5:07। आजका लागि अशुभ समय राहुकाल दिउँसो 2:31 देखि 3:49 सम्म, यमघण्ट बिहान 9:20 देखि 10:38 सम्म, गोलिककाल दिउँसो 11:55 देखि 1:13 सम्म, कालबार बेला दिउँसो 1:13 देखि 2:31 सम्म, रोगबार बेला बिहान 6:44 देखि 8:02 सम्म र साँझ 3:49 देखि 6:49 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:35 देखि 12:16 सम्म, लाभ बार बेलाको दिउँसो 10:38 देखि 11:55 सम्म। त्यस्तै आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशेष चाडपर्व वा उत्सव आदि छैन। भद्राकरण छ राति 10:35 उपरान्त। भोलिको मुहुर्त छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व जान्ने ज्योतिषी अथवा योग्य पण्डितजीको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफलको चर्चा गर्नु अघि अहिलेको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदय कालमा सिंह राशिमा चन्द्रमा छ। अपराह्नमा मात्र चन्द्रमाले कन्या राशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालीन चन्द्रकुण्डली अनुसार सिंह राशिमा चन्द्रमा तेस्रो भाव, तुला राशिमा शुक्र ग्रह चौथो भाव, वृश्चिक राशिमा सूर्य, बुध र केतु ग्रह छैठौं भाव, मकर राशिमा बृहस्पति र शनिश्चर ग्रह अनि चन्द्रमाको आठौं भावमा, मीन राशिमा मंगल ग्रह तथा चन्द्रमाको दशौं भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
शैक्षिक, प्राज्ञिक, बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा ध्यान दिने समय आएको छ। व्यावहारिक कारणले दिउँसोसम्म समय निकाल्न गाह्रो भए पनि दिन ढल्दै जाँदा समय अनुकूल हुँदै जानेछ। चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ, त्यसैले ज्ञान प्राप्तिको प्रयास गर्नु राम्रो हुन्छ। सन्तति पक्षका समस्यामा केन्द्रित हुनुपर्ने सङ्केत छ। तिनीहरूको शैक्षिक र बौद्धिक उन्नयनका लागि लगानी बढाउने समय आएको छ। व्यवसायमा मेहनत गरे बमोजिम लाभ नै मिल्नेछ, तर सँगी साथीले सहयोग गर्न सक्दैनन्। बेलुका आवेश र रिस रागतर्फ मन आकर्षित हुनेछ। मुखमा पकड नभएकाले थोरै बोलेको जाति हुन्छ। आज पाँचौं भाव र छैठौं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि मनमा उत्साह र उमङ्गको सिर्जना हुने समय छ। बेफुर्सदिलो भइने दिन हो। यद्यपि खानपिन र स्वास्थ्य स्थितिप्रति सचेत हुनुपर्छ। परदेशीहरूका निमित्त आज हाकिम वा ठुलाबडालाई खुसी तुल्याएर फाइदा बटुल्ने दिन हो। कार्यक्षेत्रमा प्रशंसा मिल्नेछ। आम्दानीको मार्गमा वृद्धि हुने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सचेत भएर काम गर्ने दिन हो। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लगाउन सक्छन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तन्त्र, मन्त्र, साधना वा कुनै रहस्यात्मक वा नसुल्झिएको विषयवस्तुप्रति घोरिने समय हो। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको समय छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। गृहिणीहरूका लागि सन्तोषजनक र रमणीय दिन छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। छोराछोरीबाट सन्तोष मिल्नेछ अनि दाम्पत्य जीवन सुमधुर रहनेछ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि गरेको कामधाम र प्रयासमा ढिलो गरी सफलता पाइने समय हो। डुबेको धन उकास्न दौडधुप गर्नुपर्छ। साथीभाइको जमघट वा कुनै सानोतिनो पार्टी वा गफगाफमा सहभागी बन्ने परिस्थिति छ, तर टाढा बस्ने प्रयास गर्नुहोला, नत्र झमेला आइलाग्न सक्छ। गृहस्थीहरूले सन्तति वा भाइ बहिनीका समस्यामा खट्ने बेला आएको छ। लगानी र खर्चमा वृद्धिको योग छ। दिनभरि झमेला बेहोर्नु परे पनि साँझदेखि वातावरण आफ्नो पकडमा आउनेछ। बेलुकी पख कतैबाट अप्रत्याशित आम्दानीको सङ्केत पनि हुन सक्छ। प्रेम सम्बन्ध र दाम्पत्य सुखमा रमाउन पाइनेछ। चौथो र पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि विचारशील हुनु त राम्रो हो, तर याद गर्नुहोला बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुर्याउन सक्छ। परदेशीहरूका निमित्त पेसागत र व्यावसायिक परिस्थिति सामान्य नै रहने सङ्केत छ, तर स्वास्थ्यमा सामान्य उतार चढाव देखिनाले चिन्ता बढ्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफन्त, इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र राम रमाइलो गर्ने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिनु पर्ने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खिएको जाति हुन्छ। गृहिणीहरूका लागि परिवार एवं साथीभाइसित रमाइलो जमघट हुने समय छ। पारिवारिक खुसीलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति समेत बन्न सक्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गौरी आदि षोडश मातृभ्यो नमः यस मन्त्रलाई कम्तीमा 16 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि राम्रो नराम्रो दुवै खाले समाचार सुन्न पाउनुहुनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। आम्दानीमा कमी आउने छैन। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक दिन हुनेछ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने समय छ। भाइ बहिनीका क्रियाकलापले हर्षित बनाउनेछ। यात्राको सम्भावना छ। बेलुका घराइसी समस्याहरू देखा पर्न सक्छन्। पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य बढ्न सक्छ। मातापिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्छ, तर डराउनु पर्दैन। समय तपाईँको पक्षमा नै रहनेछ।
आज तेस्रो भाव अर्थात् पराक्रम स्थान र चौथो भाव अर्थात् सुख भावमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि पराक्रम बढ्नुका साथै व्यक्तित्व विकास गर्ने समय छ। कुनै पुराना समस्या वा प्रशासनिक झमेला छन् भने हल गर्ने प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त मनमा उमङ्ग पलाउने समय हो। कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा दिलचस्पी जाग्न सक्छ। आजको निर्णयले दूरगामी भविष्यमा राम्रो फाइदा हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा एकान्तमा वा एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घरायसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ। व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुरिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। गृहिणीहरूका लागि घरको कामको चाप त छँदैछ, आज बाहिरका काममा पनि समय दिनुपर्ने हुन्छ। बढ्ता धपेडी नगर्नुहोला, नत्र आकस्मिक रूपमा स्वास्थ्यमा सानोतिनो समस्या आउन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकठिकैको दिन रहनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका सानातिना फुटकर कामका लागि राम्रो समय छ, तर दूरगामी प्रभावको आर्थिक प्रयोजनका लागि अहिलेको समय सकारात्मक देखिँदैन। कृषि, वन र माटो सम्बद्ध व्यवसायीका लागि केही हदमा राम्रो हुन्छ। व्यावहारिक कठिनाईको सामना गर्नुपर्ला, त्यसैले बढी आशावादी बन्नु हुँदैन। आहार विहार र खानपानको समयमा बदलाव आउन सक्छ। बोलीमा खासै प्रभाव रहने छैन। तपाईँको भावनाको कदर नहुन सक्छ। अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सचेत रहनुपर्छ। आज दोस्रो र तेस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको करार र सम्झौताबाट लाभ मिल्ने समय छ। आज कमाई व्यवस्थापन गर्ने दिन हो। परदेशीहरूका निमित्त कार्यक्षेत्र वा बन्द व्यापारबाट फाइदा हुने दिन छ। परिवारबाट पनि सुखद समाचार आउन सक्छ। हाकिम वा सिनियर कर्मचारीले प्रशंसा गर्नेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ। ख्याल राख्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन् परिश्रम गर्ने प्रेरणा मिल्नेछ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूबाट अपेक्षित सहयोग एवं सद्भाव मिल्ने दिन छ। कुनै आर्थिक समस्या छ भने प्रयास गरेमा हल हुने समय हो। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सिद्धिलक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूको तपाईको खिसी ट्युरी गर्ने र पछाडि बसेर आलोचना गरी हिँड्ने अब चुप लाग्ने बेला आएको छ। मन आर्थिक कारोबारप्रति केन्द्रित हुने समय हो। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता मिल्नेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। पारिवारिक सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता मिल्नेछ। कुनै भौतिक सामान खरिद गर्नका लागि आजको दिन राम्रो दिन छ। धनागमका नयाँ नयाँ मार्गहरू पत्ता लाग्नेछन्। आज पहिलो भाव र दोस्रो भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धन कमाउने अवसर मिल्नेछ अथवा कुनै जिम्मेवारी हात पर्नेछ। बोलीमा बल भएको दिन हो। सिनियर्ससँग छलफल हुन सक्छ। परदेशीहरूका निमित्त सामाजिक र परोपकारी काममा मन जानेछ। आज घरमा सम्पर्क गर्ने दिन हो। खास गरी दाजुभाइ र चेलीबेटीसँग सुमधुर सम्बन्ध कायम हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आएका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ।
गृहिणीहरूका लागि आफूलाई जानकारी नभएको कुरामा मौन बस्नु वा टाढै रहनु नै राम्रो हुन्छ, नत्र अनपेक्षित विवादमा फस्ने योग छ। आज कुरा काट्ने शत्रुहरूसित सतर्क रहने समय हो। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि उत्साह र उमङ्गमा फुर्ती फार्ती देखा पर्ने दिन छ। आजदेखि असन्तुष्टि, चिडचिडेपन र एकाकीपनको अन्त्य हुनेछ। बिहानी पख केही असजिलो भने अवश्य नै हुन सक्छ। हाँके ताकेका काममा विलम्ब र ढिला सुस्ती हुने योग छ। सामाजिक काममा मन जाने छैन। बन्द व्यापारका लागि समय दिन सकिँदैन। लामो दूरीको यात्रा हानिकारक हुन सक्छ। त्यसैले दिनभरि संयम र अनुशासित भई व्यवहार गर्नुपर्ने हुन्छ। परिस्थितिमा क्रमशः सुधार आउनेछ। दिन ढल्दै जाँदा साथीभाइ र घर परिवारबाट पनि साथ सहयोग प्राप्त हुनेछ। आज राम रमाइलोमा खर्च वृद्धि हुने दिन हो। आज सुरुमा 12औं भाव अर्थात् व्ययस्थानमा र अपराह्नमा पहिलो भाव अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज अरूमाथि आफ्ना कुरा थोपर्ने दिन होइन, उसका कुरा सुनेमा फाइदा हुनेछ। परदेशीहरूका निमित्त आम्दानीका मार्गहरू बढ्नेछन्। शङ्कास्पद कारोबार र गलत तरिकाबाट समेत धनार्जन गर्ने सम्भावना छ, तर रिस्कमा कुनै पनि काम नगर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसी ट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै समस्या छन् भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि धैर्य र शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढेको छ भने एकान्तमा बस्नु वा मेडिटेसन गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि राजनीतिक र सामाजिक क्षेत्रमा देखिएका विकृति र विसङ्गतिप्रति घोरिन बाध्य हुनुपर्ने समय छ। तर बौद्धिक र ज्ञानमूलक क्षेत्रबाट भने जस्तै उपलब्धि प्राप्त हुने समय छ। शरीर हलुका र फुर्तिलो हुनेछ। सामाजिक काममा भाग लिनुपर्ने वा कुनै धार्मिक क्रियाकलापमा सक्रिय हुनुपर्ने दिन छ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बोध हुनेछ। बेलुकी पख चिन्तनमूलक कार्य र दार्शनिक गतिविधिप्रति केन्द्रित बन्न सक्नुहुन्छ। बाध्यात्मक काममा धनराशि खर्च गर्ने परिस्थिति बन्नेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काममा भएको विलम्बले पिरोल्न सक्ने दिन छ। आज 11औं र 12औं भावमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कार्यालयभन्दा बाहिरको काममा बढी दौडधुप गर्नुपर्ने परिस्थिति देखिन्छ, तर जिम्मेवारीप्रति हेलचक्राइ नगर्नुहोला, असर पर्न सक्छ। परदेशीहरूका निमित्त तपाईँको निर्णायक क्षमताको प्रशंसा हुने समय छ। घर परिवारमा सम्पर्क हुने र पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा सामिप्यता बढ्ने समय हो। मन भोगविलासप्रति आकर्षित बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनु होला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि जिम्मेवारी र दायित्व बढ्ने दिन हो। काममा ध्यान दिनुहोला। कतै सानो त्रुटिले काम बिग्रने र आकस्मिक समस्या आइलाग्ने सम्भावना देखिन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि धैर्य धारण गरी परिश्रम गर्ने कर्मसिद्धिको समय आएको छ।
व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। ठुलाबडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पन्न हुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिने दिन हो। साथीभाइ, बन्धुबान्धव, इष्टमित्रबाट राम्रो सहयोग जुटाउन सकिन्छ। सन्तति पक्षबाट सहयोग प्राप्त हुनेछ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट सहयोग प्राप्त हुनेछ। परिश्रमका माध्यमबाट आम्दानी बढ्नेछ। दशौं र 11औं भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि कर्मक्षेत्र बलियो भएको राम्रो समय छ। आज लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउन राम्रो हुन्छ। परदेशीहरूका निमित्त यात्राबाट लाभ हुने समय छ, तर भोगवृत्तिमा अङ्कुश लगाउँदा राम्रो हुनेछ, नत्र आनन्द प्राप्त गर्नुको सट्टा झमेला बेहोर्नु पर्ने हुन सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन IT, fashion design, वकालत र चिकित्सा शास्त्रमा खट्नेहरूका लागि उत्कृष्टता दिलाउन सक्ने दिन छ। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। गृहिणीहरूका लागि काम गर्दा कमजोरी वा तनाव हुनु सामान्यता हो। कुनै कुरामा चिन्ता र अप्ठ्यारो महसुस गर्नुभएको छ भने चित्त नबुझेका कुरा प्रकाशमा ल्याए उपाय निस्कनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि अब रोकिएका काम सुचारू हुने समय आएको छ। जे गरे पनि मान्यजन र ठुलाबडाको मनसाय बुझेर गर्नु राम्रो हुन्छ। धार्मिक तथा परोपकार जन्य क्रियाकलापबाट मान सम्मान र ख्याति बढ्नेछ। कार्यक्षेत्रमा हाकिम वा सिनियर कर्मचारीबाट सहयोग र सहानुभूति मिल्नेछ। ऋणको कारोबार गर्न वा गुमेको धन फिर्ता गर्न गरिएको प्रयास सफल हुनेछ। आकस्मिक रूपमा हातमा धन प्राप्त हुने समय हो। नयाँ ठाउँमा निवेशको वातावरण समेत बन्न सक्छ। अब अकर्मण्यता त्यागेर कर्मप्रति समर्पित हुनुहोला, किनभने कामको बोझ र जिम्मेवारी अझ बढ्दै जाने परिस्थिति छ। आज नौौं भाव अर्थात् भाग्यस्थानमा र दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि सिनियर कर्मचारी वा कुनै विशिष्ट मान्छेलाई खुसी तुल्याउने अवसर मिल्नेछ। सानो प्रयासले उद्देश्यको परिपूर्ति हुन सक्छ। परदेशीहरूका निमित्त सरकारी कामकाज वा प्रशासनिक समस्या देखिएका छन् भने कागजपत्र मिलाउन उपयुक्त समय छ। सँगी साथी र सहयोगीले तपाईँको काममा सहयोग गर्नेछन्। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा समस्या त हरेक पल आइरहन्छन्। त्यसैले अब फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। अम्मलमा होइन कर्ममा विश्वास गर्ने समय हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि सहयोगी र छरछिमेकीको साथ पाउने समय हो। बहुप्रतीक्षित अभिलाषा र इच्छाको पूर्ति हुनेछ। विलासिताका सामग्री खरिद गर्न मन लाग्नेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस् अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि बिहानी पख शरीरमा अल्छीपन र मन भारी हुने समय छ। घरायसी र सामाजिक माहौल देख्दा दिक्क लाग्ने र तनाव सिर्जना हुन सक्ने दिन छ। तर पनि आज निराश हुने वा डराइहाल्नु पर्ने दिन होइन। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ। काममा ढिला सुस्ती भए पनि चिताएको परिणाम प्राप्त हुने योग छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। साँझ परिवारमा रमाइलो जमघट हुनेछ। दिन छिप्पिँदै जाँदा हाँकेका ताकेका काममा सफलता मिल्दै जानेछ। आज आठौं भाव सङ्कट क्षेत्र र नौौं भाव अर्थात् भाग्यस्थान यी दुवै घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि धनमा विकार भएको दिन हो। सापट्टि वा उधारो माग्न आउनेलाई इन्कार नै गरेको वा एक दुई दिनलाई टारेको जाति हुन्छ। परदेशीहरूका निमित्त सङ्गी साथी, सहकर्मी साथीहरू, व्यापारिक साझेदार, सहयोगी कामदार र व्यावसायिक व्यक्तित्वसँग मिलनसार स्वभावको विकास हुनेछ। हाँसी खुसी आजको दिन व्यतीत हुने देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन गाँस्ने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुने दिन हो। व्यवसायीहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि स्वास्थ्यका दृष्टिकोणले प्रतिकूल समय चल्दैछ। हुन त अचानक धन लाभ हुने वा ठूलो आर्थिक सङ्कट टरेको समाचार सुन्न पाइने समय पनि हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि बिहानी पख उमङ्ग, हर्ष र आनन्दकै वातावरण हुनेछ। आज सकेसम्म घर परिवारमा अथवा प्रेम र दाम्पत्य जीवनका लागि समय छुट्याएको र भलाकुसारी गरेको जाति हुन्छ। नियमित कामधन्दा र बन्द व्यापारबाट बेफाइदा हुँदैन। थोर बहुत लाभ पाउने दिन हो, तर मनमा अस्थिरता र भावुकता हाबी हुने भएकाले चिन्तनमूलक काम र बौद्धिक क्षेत्रमा उन्नति गर्न सकिँदैन। बेलुकी पख परिस्थितिमा आफ्नो पकड नरहने दिन हो। के गर्ने के नगर्ने भन्ने बेचैनी हुन सक्छ। याद गर्नुहोला, आज बास बस्ने गरी टाढा जानु राम्रो हुँदैन। सातौं र आठौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि बेकारको चिन्ता र अनावश्यक भयले बार बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। यद्यपि एक्लै बस्नु र एकान्तमा घोरिनुभन्दा मनोरञ्जक गतिविधिमा संलग्न हुनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सुदूर र दुर्गम प्रदेशको भ्रमणको योजना बनाउने दिन हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा इच्छा र आकांक्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। व्यवसायीहरूका निमित्त अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायका निमित्त केही हदमा राम्रो हुनेछ। गृहिणीहरूका लागि मन प्रसन्न हुनेछ। दाम्पत्य जीवन पनि सुखमय नै रहनेछ, तर शरीर भारी र अशान्त बन्ने दिन हो। त्यसैले आज खानपान र आहार विहारमा ध्यान पुर्याउनु आवश्यक छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
राशि चक्रको अन्तिम राशि मीन राशिको पालो आएको छ। चुनौती र परीक्षणका रूपमा देखा परेको दिन छ आज। वाद विवाद, मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्छ। कार्यक्षेत्र, बन्द व्यापार र उद्योग धन्दा आदिमा देखिएका तात्कालीन समस्याले चिन्ता बढाउने समय हो। यद्यपि वैदेशिक प्रयोजनको काम वा आयात निर्यात, मार्केटिङ वा दौडधुपवाला काममा केही हदमा लाभ लिन सक्नुहुन्छ। पुराना रोग व्याधि वा झैझमेला समाप्त पार्ने उपाय र निकास आउन सक्छ। दिन ढल्दै जाँदा मनमा रोमाञ्च र उल्लासको वातावरण बन्न सक्छ। प्रयास गर्नुहोस्। अझ साँझबाट सबै खालका झैझमेला र अनिष्टहरू मत्थर हुन थाल्नेछन्। आज छैठौँ भाव अर्थात् रोग स्थान र सातौँ भाव अर्थात् प्रणय स्थान, यी दुवै घरमा चन्द्रगोचर रहेको दिन हो। आज कर्मचारी वा सार्वजनिक पदका व्यक्तिहरूका लागि शरीरमा ऊर्जा र जाँगर पलाउने समय छ। दिनभरि काममा एक्लै खट्नुपर्छ, तर बेलुकी पख आनन्द र मस्तीको योजना बन्न सक्छ। परदेशीहरूका निमित्त खर्चको मात्रामा वृद्धि हुनेछ। गुप्त र रहस्यमय सुख प्राप्त गर्ने महत्वाकांक्षामा अंकुश लगाउनु बेस हुनेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आज मन भावुक, चञ्चल र हलुका हुने समय हो। तर याद गर्नुहोला, तपाईँले आफ्नो काम र प्राथमिकता उप ध्यान दिनुपर्छ। बौद्धिक क्षेत्रमा छात्र छात्राका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि पति पत्नीका बीचमा मनमुटाव बढ्ने समय हो। वासनाजन्य विचारले दुःख दिन सक्छ। स्वास्थ्य स्थितिका बारेमा पनि सचेतता अपनाउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ।
राशिफलमा उल्लेख गरिएको विषयवस्तु असल वा खराब जे पनि हुन सक्छ। यस्तो परिस्थितिमा पनि तपाईले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यो केवल चन्द्रगोचरमा रहेको राशिफल भएकाले अनिष्ट पक्षहरू सबैको नाश हुन्छ वा न्यूनीकरण हुन्छ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। अब जाँदा जाँदै आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 19 डिग्री सेल्सियस र न्यूनतम तापमान 8 डिग्री सेल्सियस रहने सम्भावना छ। घामको मात्रा कमी र बादलको मात्रा बढी भएको दिन हो आजको दिन। पूर्वी नेपालको हकमा पनि आकाशमा पहाडी क्षेत्रमा बादलहरू देखिने र तराई क्षेत्रमा बिहानी पख हुस्सु लाग्ने सम्भावना छ। पश्चिमी नेपालमा पूर्वी नेपालका तुलनामा अलि घमाइलो दिन चाहिँ हुन्छ र पनि अब बादलका थेग्ला थेग्लीहरू देखिन सक्ने, सुदूर पर्वतीय क्षेत्रमा फाटफुट वर्षा हुन सक्ने र तराईमा हुस्सु लाग्न सक्ने सम्भावना भएको दिन छ। तापमानमा निरन्तर घट्दो क्रम छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको यो राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला बिदा चाहन्छु। यहाँहरूको आजको दिन मङ्गलमय रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।